कलेजी काट्यो मायाले मलाई ढाट्यो मायाले, कलेजी काट्यो मायाले मलाई ढाट्यो मायाले। मान्छेको फरक सोचाइ हो, नराम्रो मान्छे पनि आउँछ, एकदम राम्रो मान्छे पनि आउँछ।
त्यहाँ नराम्रो मान्छे मात्र आउँछ भन्ने त छैन नि त।
कुन भैया जेतन मरिया कोडीले तन, कुन भौजी झिझिया बुझाएला हो। तैँले नखाएपछि यो प्रसाद कसले खान्छ, खोज्दे मलाई अर्को बुढा खोज्दे भन्ने खालको डाइलग पनि हिट भइरहेको छ त्यो।
ओके,
सिरसाया हेको जिमी दाइचा बिउगु, सिरसाया हेको जिमी दाइचा बिउगु, ओ हेको कासानिसे मन खातेला त उल्सानिसे मन भर्के झोला।
नमस्ते दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभी र नमस्ते टाइम्समा म प्रकाश उपस्थित भएको छु। आज हामी तपाईँहरूमाझ लोकदोहोरी गायिका हुनुहुन्छ हामीसँग र उहाँले गीत त गाउनु नै हुन्छ, त्यति मात्र नभएर उहाँले धेरै किसिमका क्यारिकेचरहरू पनि गर्नुहुन्छ। विशेषतः उहाँले लेप्चे टेलिसिरियलमा एउटा कमेडियनको रोलमा हुनुहुन्थ्यो र उहाँले धेरै नै तपाईँहरूलाई आज हँसाउनुहुनेछ र उहाँका प्रतिभाहरू हामी हेर्नेछौँ, सुन्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तर उहाँको नाम हो देवी आले मगर। आउनुहोस् उहाँलाई स्वागत गरौँ। देवीजी स्वागत छ तपाईँलाई।
नमस्ते, हजुरलाई एकदम धेरै धेरै धन्यवाद र अरुण पोस्ट र नमस्ते टाइम्सलाई पनि एकदम मुरीमुरी धन्यवाद।
ओके, के छ तपाईँको हालखबर?
एकदम ठिक छ सर।
के गर्दै हुनुहुन्छ पछिल्लो समय, केमा व्यस्त?
अहिले त्यही हो, ड्युटी छ अनि कार्यक्रमहरू ठाउँ ठाउँमा गीत गाउनै रहेछु।
ड्युटी भन्नुभयो, कस्तो ड्युटी होला?
ड्युटी साँझको ड्युटी छ, गाउने नै हो।
साँझ के लोकधोरीमै काम गर्नुहुन्छ?
हजुर हजुर,
ए ओके, हामी पनि हेर्न आउँछौँ, कुन ठाउँमा हो?
हुन्छ, एकदम स्वागत छ हजुरहरूलाई। म चाहिँ अहिले सुन्धारामा हो, सुन्धाराको डालीमा दोहोरी साँझमा काम गर्छौँ।
हजुर, ए ओके, एकदमै राम्रो। तपाईँ त अब होइन चर्चा पहिले नै पनि पाइसक्नु भएको, लोकदोहोरी गीतहरू गाउनुहुन्छ, धेरै भाषाका गीतहरू पनि गाउनुहुन्छ। फर्स्ट अफ अल त हामी एउटा लोकदोहोरी सुनौँ हजुरको आवाजमा।
हुन्छ, मैले पछिल्लो समय किरण बाबु पुन त चिन्नुहुन्छ सबैजनाले। किरण बाबु पुन दाजुले लय शब्द गर्नुभएको, जेन्ट्स भोइस पनि उहाँहरूले दिनुभएको छ अनि मैले गाएको थोरै सुनाउँछु।
ओके,
हे दुम्सीको झैँ जुङ्गानी पालेर आँखा मार्छौ सुसेली हालेर काट्यो मायाले, कलेजी काट्यो मायाले मलाई ढाट्यो मायाले, दुम्सीको झैँ जुङ्गानी पालेर आँखा मार्छौ सुसेली हालेर काट्यो मायाले, कलेजी काट्यो मायाले मलाई ढाट्यो मायाले, कलेजी काट्यो मायाले मलाई ढाट्यो मायाले।
वाह, एकदमै राम्रो छ, एकदमै राम्रो छ तपाईँको आवाज होइन। यो गीतले चाहिँ झनै राम्रो, एकदमै राम्रो शब्द छ। कसको शब्द भन्नुभयो?
किरण बाबु पुनको।
किरण बाबु फोनको।
हजुर,
वाह, एकदम राम्रो छ है। तपाईँको लाइफमा मेल खाने त होइन नि यो?
धन्यवाद। होइन होइन, त्यस्तो केही होइन, जस्ट दर्शकको लागि बनाएको गीत हो।
ओके, अनि अहिलेसम्म कतिवटा गीत गाइसक्नु भयो?
गीतहरू त गाएँ दर्जनभन्दा धेरै भइसक्यो, अब अझै आउने क्रम पनि जारी छ। अब म छिट्टै सालैजीको एउटा गीतहरू पनि गर्ने सोचमा छु, प्लान भइरहेछ।
ओके, कति सालबाट तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, लाग्नुभयो?
यस्तो हो, कति साल भन्दा पनि अब गाउन त म बच्चैदेखि गाउने मान्छे है, एकदम धेरै मनपर्ने। अब रेडियो नै सँगसँगै बोकेर मेला जाँदा, कोदो गोड्न जाँदा, गोठाला जाँदा जहाँ त्यहीँ सुन्दै हिँड्ने होइन, अब अग्रजहरूको गीतहरू सुन्दै हिँड्ने। एकदम म पनि यो ठाउँमा कहिले पुग्छु होला होइन, म पनि हुन्छु कि हुँदिनँ होला त्यो ठाउँमा जस्तो लाग्थ्यो है।
हजुर,
अहिले गाउँदै हिँड्छु तर त्यो स्थान त पाइसकेको छैन, तैपनि म त्यति इन्ट्रेस्टेड मान्छे, त्यही भएर अब म 69 साल, लगभग 69 सालदेखि चाहिँ कन्टिन्यू छु।
पहिलो गीत त 69 सालमा रेकर्ड गर्नुभयो।
69 70 त्यस्तैमा गरियो पहिलो गीत, अनि त्यसपछि चाहिँ अरूको पनि गरियो, आफ्नो अरूको गरेर अहिले चाहिँ जे होस् 1-1.5 दर्जन गीतहरू छ आफ्नो भोइसमा।
हजुर, तपाईँको गृह जिल्ला चाहिँ कुन जिल्ला हो?
गोर्खा, हजुर, गोर्खाको आरुघाट गाउँपालिका, अहिले पहिलेको थुमी गाविस, अहिलेको आरुघाट गाउँपालिका।
गोर्खामा जन्मिनु भयो। ए हजुर, ए ओके।
जस्तो अब लेप्से टेली सिरियलमा पनि तपाईँ होइन अभिनय गर्नुहुन्थ्यो, क्यारिकेचर गर्नुहुन्थ्यो।
हजुर। क्यारिकेचर त नभनौँ, अभिनय नै हो।
क्यारिकेचर नभन अभिनय नै होला होइन?
मेरो चाहिँ अभिनयको सुरुवात चाहिँ के हो भने खासमा म त गायिका नै हो होइन, मेरो इन्ट्रेस्ट पनि गायिका बन्ने नै हो। अनि मैले चाहिँ 69 सालतिरै अब एउटा मगरको यो डकुमेन्ट्री टाइपको हुन्छ नि, त्यस्तो खालको फिल्ममा चाहिँ चान्स पाएको थिएँ। अनि त्यसपछि चाहिँ मैले सडक नाटक पनि गरेँ, मैले दर्जनौँ गरेँ सडक नाटकहरू धेरै गरियो, अहिलेसम्म पनि गरिरहेको छु। अनि त्यसपछि अब एनटिभी प्लसमा आउँथ्यो हाम्रो यो ल्याप्चे भन्ने सिरियल चाहिँ 2 वर्ष जति चल्यो। अनि अहिले चाहिँ ग्याप भइरहेछ।
किन ग्याप भयो हो, किन रोकिरहेछ अहिले?
ग्याप भन्दा पनि खै अब त्यस्तो त्यस्तै भयो, पार्टनरसिपमा अब थियो धेरैजना हुनुहुन्थ्यो। अनि त्यो पछि अहिले चाहिँ त्यसलाई फेरि परिमार्जित नाम अर्को चेन्ज गरेर अहिले OMG भन्ने आइरहेछ, फेरि ह्याप्पी नेपाल भन्ने युट्युब च्यानलबाट आइरहेछ अहिले पनि।
ए हजुर हजुर।
त्यो रोकेकै चाहिँ भन्न मिल्दैन, म चाहिँ मेरो कार्यव्यस्तता, मेरो गाउने कामले प्रोग्रामहरूले गर्दा नै अहिले चाहिँ अलिक ग्याप भएको हो। अनि त्यो पनि गरेँ, अहिले चाहिँ गरेको छैन, फेरि गर्छु म।
अहिले तपाईँ हुनुहुन्न? ओके, ल एक दुईवटा अभिनय पनि गरिदिनुहोस् न।
त्यसमा चाहिँ मैले फर्स्टमा त यो नर्मल क्यारेक्टर नै गरेँ है, सामान्य यति नै यस्तै यो अहिले म जो छु त्यही नै गरेँ। अनि त्यसपछि चाहिँ भएन, अर्को क्यारेक्टर चेन्ज गर्नु पर्यो, अलि टिपिकल टाइपको भन्ने कुरो आयो। अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो ठाउँतिरको अब गुरुङहरूले भनौँ न, गुरुङ मगर हुन त सबैको उस्तै उस्तै हुन्छ, गाउँको टिपिकल बोली हाम्रो ठाउँको गोर्खाको भनौँ न।
हजुर।
अनि त्यस्तो खालको के भन्छ यो मुर्दारलाई त, तँलाई त म त टिपेर पछारिदिनु मन लाग्छ, यस्तो खालको टाइपको थियो बोली चाहिँ होइन।
त्यसमा तपाईँ कस्तो पात्रमा हुनुहुन्थ्यो?
त्यसमा एउटा जे होस् अलिकति उमेर ढल्केको छोरी मान्छे होइन। अनि जुन मेरो बुढो चाहिँ अलि पूर्वतिरको, म चाहिँ पश्चिमतिरको, म चाहिँ गुरुङको छोरी, लिम्बू लिम्बू टाइपकै हो मान्छे चाहिँ, रियल चाहिँ लिम्बू नै हो होइन।
पूर्वको लिम्बू नै हुन्थ्यो कि अरू कोही?
उहाँको क्यारेक्टर पनि त्यस्तै त्यस्तै खालको थियो।
उहाँ चाहिँ तपाईँको हस्बेन्ड हुनुहुन्थ्यो,
हस्बेन्ड
उहाँको श्रीमती तपाईँ है?
हजुर।
ओके, ल अब उहाँलाई सम्झेर मजाले गरिदिनु न अभिनय त्यो।
अनि चाहिँ अनि म चाहिँ माइत गएर बसेको हुन्छ। अनि मेरो बुढो चाहिँ घरमा अब भाँडाकुँडो, अब केटा मान्छेको त्यस्तै हुन्छ नि त खासमै भन्नुपर्दा, भाँडाकुँडा त्यो पनि जुठो काठो बाहिरभरि छ, घरमा पनि घरको आँगन आँगन पुरै झारै झार उम्रेको होइन, त्यो सिचुएसन के त्यो एउटा ऊ थियो त्यसमा। अनि त्यसपछि त मुर्दार कानठाडे, तँलाई खान मात्रै गाउँभरि डुलेर जसले बासी भात दिए नि गम गम खाएर हिँड्छ, त मुर्दारलाई यो घर हेर्नु पर्दैन, यो भाँडाकुँडा माझ, यो झारहरू उहाल्नु पर्दैन हाँ भनेर म चाहिँ अलिकति थर्काउने टाइपको के क्यारेक्टर बोल्ड खालकै छ।
भनेपछि धेरै थर्काउनु भयो।
बुढोलाई अरूलाई पनि अलिकति गफ दिने, ए म त पहिले त बाघ खेदेको मान्छे हो, घाँसको भारी दाउराको भारी यत्रो यत्रो लडाउँथ्यो, ए कसैले सक्थेन मलाई त काम गर्न उमेरमा, अहिले त म कमको छैन भनेर गफ लाउने खालको त्यस्तो खालको थियो।
अब सिरियलमा त बुढोलाई थर्काउनु भयो, रियलमा चाहिँ थर्काउनु भएको छ कि छैन?
छैन छैन, रियलमा त अब के थर्काउनु,
कहिलेकाहीँ थर्काउनुहुन्छ होला?
छैन थर्काउँदिनँ म, किन थर्काउनु।
उहाँले थर्काउनुहुन्छ? के त भन्नुहुन्छ?
होइन, रियलमा त अब छैन है त्यस्तो, अब हुन त हुन्छ नै कहिलेकाहीँ रिस उठेको बेलामा होइन, त्यही पनि अब भन्छ नि लोग्ने स्वास्नीको झगडा परालको आगो होइन, त्यस्तो केही हुँदैन।
रियलमा चाहिँ कसरी थर्काउनुहुन्छ? हजुर। परालको आगो जस्तै हो।
एकैछिन अलिकति चर्को भयो भने नि एकछिनमा फेरि एकदम साम्य भइहाल्छ नि त्यो त।
चर्को भएको बेलामा कहिलेकाहीँ केसम्म गर्नुभएको छ श्रीमानलाई?
त्यस्तो त केही छैन, हामी चाहिँ त्यस्तो हात हाल्ने ओर्ने चाहिँ त्यस्तो केही हुँदैन, अलिकति त्यही हो, अलिकति डायलग पेल्ने यताउति त्यस्तो मात्रै हो, त्यस्तो केही हुन्न।
त्यति मात्रै हुन्छ। अहिलेसम्म हात लाउनु भएको छैन?
छैन छैन, अह अँ छैन, एकदम रेस्पेक्ट गर्नुहुन्छ।
उहाँले त लाउनु भयो होला? छैन उहाँले पनि? ओके, ल अब अर्को पनि गीत सुनाइदिनुहोस् न। लोकदोहोरी गीत भनेपछि त थुप्रै गाउनु भएको छ, अन्य भाषाको गीतहरू पनि गाउनुहुन्छ, एउटा कुनै अन्य भाषाको गीतहरू पनि सुनाइदिनु न।
गाएको छु। हुन्छ। मैले फर्स्ट टाइममा चाहिँ मलाई अलिकति मेरो सुरुवातको पिरियडमा मलाई एकदम विश्वास गरेर तनहुँको एकजना दाइ हुनुहुन्छ दिपेन्द्र आले मगर, उहाँ चाहिँ अहिले न्युयोर्कमा हुनुहुन्छ। म उहाँलाई एकदम सम्झिन चाहन्छु। मेरो सुरुवातको पिरियडमा पनि मलाई विश्वास गरेर, मेरो स्वरलाई विश्वास गरेर गाउन दिनुभएको थियो। एउटा झ्याउरे सालैजी टाइपकै हो त्यो पनि, एउटा कल्चरभित्रै पर्छ त्यो पनि।
हजुर।
दुई दिनको जिन्दगी यो मरी जाने छोला, तिम्रो टाढा छ घर, भेट हुँदा बोलिदेऊ के छ र। हे माया तिम्रो टाढा छ घर, भेट हुँदा बोलिदेऊ के छ र। ए भेट हुँदा बोलिदेऊ के छ र।
एकदम मिठो छ तपाईँको आवाज है।
Thank you.
यो साङ्गीतिक क्षेत्रमा मुख्य यो लाग्नुको होइन, तपाईँ यो क्षेत्रमा रहनुको प्रेरणाको स्रोत के हो?
हजुर, अब त्यो त आफू नै हो होइन। अब मैले मलाई नै विश्वास गरेर होइन, म यो गर्न सक्छु भनेरै लागेको हो।
हजुर
अब प्रेरणाको स्रोत भन्ने त अब त्यही हो, अभिभावक पनि हो, अग्रज कलाकारहरू पनि हो होइन। उहाँहरूको गीतहरू सुनियो गरियो, म पनि गर्न सक्छु, यति म पनि सक्छु होला भन्ने जस्तो एउटा आँट आयो आफूलाई। अनि दोस्रो कुरा त अब फ्यामिलीको सपोर्ट पनि हो। कतिपयलाई आफ्नो यति तीव्र चाहना हुँदाहुँदै पनि हुँदैन, दिँदैन होइन, यो कलाकारिता क्षेत्र राम्रो होइन भनेर भन्छ।
हजुर
अहिले पनि भन्नुहुन्छ, धेरै मान्छेले कलाकार क्षेत्रलाई राम्रो मान्दैन होइन। तर म चाहिँ के भन्छु भने कुनै पनि क्षेत्र, कुनै पनि पेसा, कुनै पनि ठाउँ गलत कहिल्यै हुँदैन।
हजुर।
त्यहाँभित्रको मान्छे गलत हो होइन, त्यहाँभित्रको मान्छे गलत होला, एउटा व्यक्ति गलत होला, त्यो सबै एउटा त्यो क्षेत्रलाई नै गलत भन्न मिल्दैन के। म चाहिँ त्यो भन्छु।
जस्तो अब तपाईँ आइडल पर्सन चाहिँ कसलाई ठान्नुहुन्छ तपाईँको?
मेरो त बाआमा
बा आमाभन्दा फरक जस्तो अब यो साङ्गीतिक क्षेत्रको लागि चाहिँ
साङ्गीतिक क्षेत्रको चाहिँ अब आइडल पर्सन त मलाई एकदम मनपर्ने चाहिँ पशुपति शर्मा मनपर्ने उहाँको।
पशुपति शर्मा। पशुपति शर्माको कुनै गीत सुनाइदिनुहोस् न ल अब।
हा होइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई दुबई पनि ए, मलाई कतार पनि ए, नैनो भैँसी पाल्छु दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई मिठो पनि ए।
शब्द नै साँच्चै राम्रो छ, तपाईँको आवाज झन् मिठो सुनियो होइन। ओके, अहिलेसम्म अब यो साङ्गीतिक क्षेत्रमा लागिरहँदा होइन धेरै अब स्ट्रगल गर्नुपर्छ होइन, धेरै समस्याहरू पनि आउँछन्, चुनौतीहरू पनि आउँछन्।
हजुर हजुर।
तपाईँले चाहिँ कस्ता कस्ता चुनौतीहरू झेल्नु भएको छ अहिलेसम्म काठमाडौँ रहेर साङ्गीतिक क्षेत्रमा लागिरहँदा?
मैले त अब दुःख त आफ्नो ठाउँमा छँदैछ होइन, समस्या विभिन्न समस्याहरू हुँदाहुँदै पनि हामीले त्यसमा नै रमाउन सक्छौँ, किनभने हाम्रो यो एउटा आफूले चाहेको विषय हो नि त होइन।
हजुर,
त्यो अरूले कसैले जबरजस्ती लगाइदिएको भए त यति दुःख लाग्थ्यो होला कि जिन्दगी जिएकै सार हुँदैन थियो होला होइन। तर आफूले चाहेको विषय भएर जतिसुकै दुःख भए पनि, कष्ट आए पनि त्यो दुःख जस्तो नलाग्दो रहेछ कि। त्यही भएर मलाई चाहिँ मैले यो क्षेत्रमा लागेर मैले यति दुःख पाएँ, यति कष्ट भोगेँ भन्ने जस्तो लाग्दैन है। सायद मैले अरूले जस्तो धेरै कष्ट, अब कसैबाट दबाब पीडा पनि पाएको छैन सायद होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। जे होस् राम्रै ठिकै चलिरहेछ, मेरो चाहिँ चलिरहेछ, राम्रै चलेको जस्तो लाग्छ मलाई।
खुसी नै लाग्छ दुःख भयो भने।
त्यस्तो कोहीबाट दबाब पीडा भएको अथवा कोहीबाट शोषित भएको त्यस्तो चाहिँ छैन म चाहिँ, मेरो चाहिँ
घर परिवारबाट पोजिटिभली नै सोच्नुहुन्छ तपाईँको यो क्षेत्र?
एकदम एकदम।
ओके, ल अब जस्तो होइन तपाईँले यतिसम्म अब साङ्गीतिक क्षेत्रमा लाग्दै आउनुभयो, लागिरहनु भयो नि भएको छ, र अबको प्लानिङहरू के के हो तपाईँको?
हजुर हजुर। अबको प्लानिङहरू भनेको त त्यही हो, अब अभिनय भनेको त पाएको ठाउँमा र अब गरिरहन्छु, गर्नेछु होइन, पाएसम्म र अब आफूलाई पनि इच्छा लागेसम्म राम्रो रोल भेटियो भने। अनि गीत सङ्गीत भनेको त मेरो जिन्दगी नै हो, म अन्तिम सास रहेसम्म गीत गाउँछु। त्यही हो, गीतहरू गर्ने गर्दै जाने होइन, दर्शकहरूको मन जित्दै जाने। जुन मलाई यति ठाउँसम्म छु म योभन्दा अलिकति धेरै नै माथि जाने सोच छ होइन।
हजुर हजुर।
त्यही हो, गीत सङ्गीतहरू ल्याउँछु, सङ्घर्ष गरिरहन्छु।
ओके।
जस्तो अहिले अब तपाईँ काम पनि गरिराख्नु भएको छ लोकदोहोरी होइन, साँझमा दोहोरी साँझमा भनौँ न होइन, बिहाको बेलामा भए पनि तपाईँले विशेष त्यहीमा काम गरिराख्नु भएको छ।
काम अब त्यही हो, बिहाको बेलामा बिहाको बेलामा प्रोग्रामहरू हुँदाखेरि बाहिर यताउति। त्यो भनेको एउटा हाम्रो प्लेटफर्म पनि हो होइन।
हजुर,
मान्छेहरूले दोहोरी साँझलाई नराम्रो मान्छ, मलाई चाहिँ त्यो म गर्वको साथ भन्छु कि म यो ठाउँमा काम गर्छु भनेर होइन। त्यो हाम्रो एउटा प्लेटफर्म हो, हामीले त्यहीँबाट सिक्ने हो, धेरै कुरा सिकिन्छ त्यहाँबाट होइन। रियाज पनि हो, दिनको 4-5 घन्टा खट्नु भनेको गाउनु भनेको त रियाज पनि हो।
रियाज हुन्छ।
त्यो हिसाबले म चाहिँ एकदम राम्रो ठाउँ मान्छु।
किन अन्य दर्शक महानुभाव अरू मान्छेहरूले चाहिँ दोहोरी साँझमा काम गर्नेलाई नेगेटिभली सोचे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, त्यो भित्रको वातावरण पनि त्यस्तै खालको हुन्छ होइन। त्यो व्यक्ति विशेष पनि हो होइन, त्यो सबै एउटै खालको पनि हुन्न। त्यहाँभित्र आउने ग्राहक जुन हाम्रो गेस्ट हुन्छ होइन, उहाँदेखिको लिएर हाम्रो स्टाफ साथीभाइहरू होइन, सबै फरक फरक व्यवहारको हुन्छ कि, फरक फरक बानी व्यवहारको हुन्छ। सबै मान्छे म जस्तो हुन्न नि त होइन। त्यही भएर मान्छेको फरक सोचाइ हो।
त्यहाँ नराम्रो मान्छे मात्र आउँछ भन्ने त छैन नि त।
नराम्रो मान्छे पनि आउँछ, एकदम राम्रो मान्छे पनि आउँछ। कोही कोही सोच चाहिँ दोहोरी साँझमा आएपछि केटीहरूलाई जिस्काए नि पाइन्छ, जे बोल्दै नि हुन्छ भने जस्तो खालको सोच्ने मान्छे हुन्छ नि, त्यो पनि हुन्छ। अनि दोहोरी साँझमा गीत सुन्न आउने हो, हामीले राम्रो कला गला भएकोलाई माया गर्नुपर्छ, रूप रङ्गभन्दा पनि उसको कलालाई क्षमतालाई हेर्नुपर्छ भन्ने खालको। अनि त्यो मान्छेको के कस्तो छ त पृष्ठभूमि, उसलाई सपोर्ट गर्न पाए, एउटा गीतमा हेल्प गरिदिउँ कि थोरै पैसा लगानी गरिदिउँ कि, त्यस्तो खालको पनि हुन्छ कि। त्यो मान्छेको सबै सोचाइ हो, ठाउँ नराम्रो हुँदैन, मान्छे गलत हुँदैन। अब एउटा मान्छे गलत भयो भने सबै मान्छे गलत हुँदैन। त्यही हो, म मेरो विचारमा त्यही हो, फुलको आँखामा फुलै संसार।
फुलको आँखामा फुलै संसार होइन, हामीले सही देख्नु पर्यो भन्ने कुरा।
त्यही।
तपाईँ त अन्य धेरै भाषाका गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेका छौँ होइन, सुनेको छौँ भनौँ न। कुन कुन कतिवटा भाषाको गीतहरू गाउनुहुन्छ?
6, 6, 7, 8 त्यस्तै त्यस्तै होला भाषाको गीतहरू।
त्यतिवटा भाषाका गीतहरू गाउनु
अनि यो चाहिँ कल्चरल, म एउटा कल्चरमा काम गर्थेँ पहिले, त्यो हिसाबले पनि अब कण्ठ गरेर गाइन्थ्यो।
कल्चरल
कल्चरमा त अब सालैज्यू, कौडा, मारुनी यताउति धेरै पर्छ है पर्न त। अब त्यहाँ त धेरैवटा गाइन्थ्यो, तर स्पेसली भाषाकै भन्नुपर्दा चाहिँ शेर्पाको यताउति चाहिँ गाउँछु म।
गाउनुहुन्छ। जस्तो कल्चरमा काम गर्नुभएकोले यो सिक्ने अवसर पाउनुभयो।
अवसर पाएँ एकदम।
ल अब एउटा शेर्पा भाषाको, त्यसपछि अन्य अन्य सुनाइदिनुहोस्।
ल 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 लासो। यो चाहिँ अब सुरुवात हुन्छ। लासामा पेमा थाङ्के, लासामा पेमा थाङ्के, थाङ्के देला उर्कन पेसा, आहा रङ सेमा रङ सेरो, आहा रङ सेमा रङ सेरो। लासो।
लासो, ओके। यो गीत त गाउनुहुन्छ तर भाषा यो शब्दले के भनिरहेको यसको मिनिङहरू पनि बुझ्नुहुन्छ तपाईँ, अर्थ पनि
अर्थ त ठ्याक्कै बुझ्दिनँ है,
बुझ्नुहुन्न तर पनि गाउनुहुन्छ होइन?
तर पनि गाउँछु, एकदम मन पनि पर्छ, फेरि गाउँदा राम्रो पनि लाग्छ आफूलाई। अनि यस्तो हुँदो रहेछ कि यो भाषाको गीतहरू गाउनुको फाइदा चाहिँ यो विभिन्न कल्चर भएको ठाउँतिर गइन्छ नि त हामी भाषाभाषी, अब तामाङ गाउँतिर, सोनाम लोसारमा जाँदाखेरि यताउति, अब यो शेर्पाहरूको ठाउँतिर गयो भने अब मैले नबुझे नि उहाँहरूले त बुझ्नुहुन्छ नि त, म त कण्ठ गरेर गाउने हो। अनि त्यसपछि उहाँले चाहिँ एकदम राम्रो, कस्तो हाम्रो भाषाको पनि गीत गाइदियो भने एकदम धेरै मन पराउनुहुन्छ क्या, एकदम खुसी हुन्छ।
खुसी हुन्छन् सबैजना। अब अर्को भाषाको कुन भाषाको सुनाउनुहुन्छ?
अर्को भाषाको अब म अहिले नेवारी भाषाको गाउँछु।
हुन्छ।
सिरिसाया हेको जिमी दाइचा बिउगु, सिरिसाया हेको जिमी दाइचा बिउगु, ओ हेको कासानिसे मन खातेला त उल्सानी से मान फर्के झोला, उल्सानी से मान फर्के झोला।
वाउ, नेवारी भाषाको गीत पनि गाउनुभयो।
थोरै थोरै मात्रै ल। हजुर, अब मैथिली भाषा गाउँछु, यो चाहिँ तराईतिरको।
अब अर्को मैथिलीतिर जाउँ।
कोन भैया जेतन मरिया कोडीले तन, कोन भौजी झिझिया बुझाएला हो, खेले जेतन सखिया सहेलिया, खेले जेतन बाबा के ढुवाडिया हो, कोन भैया जेतन मरिया कोडीले तन।
ओके,
हे चल चल के डाइने का राम कर कर, तुहर बेटुआ के खाइयोइ का राम कर कर, तुहर बेटुआ के खाइयोइ का राम कर कर, तुहर बेटुआ के खाइयोइ का राम कर कर।
धेरै सबै गाउनुहुन्छ, अरू अरू सबै सुनाइदिनुहोस् है, जाने जति सबै।
अब चाहिँ माझीको गाउँछु है त। हो हो हैया हो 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 हैया हो हो हैया हो हो हैया हो, हैया रे हैया हो हैया रे हैया हो, हो हैया हो हैया रे हैया हो, हो हैया हो हैया रे हैया हो। सन्के गेले माछी मारे हे, सन्के गेले माछी मारे, तु कहिले गैले रे, तु कहिले गैले रे। यति ल।
यो पनि गाउनुभयो। जम्मा 8 प्रकारको भन्नुभएको छ होइन?
अब कुन बाँकी भयो?
4वटा भइसक्यो अहिलेसम्ममा।
चारवटा भयो।
अब अर्को सुनाइदिनु।
अब धिमाल है। साइबो सैया सैया सैयो सैयो, साइबो सैयो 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 सैयो, सत्य धरती लोक धर्म राजा, लक्ष्मी के चण्डु केलाई सत्य मालाकार, लक्ष्मी के चण्डु केलाई सत्य मालाकार। साइबो साइयो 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 साइयो, साइबो साइयो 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 साइयो। थोरै थोरै मात्र ल।
5वटा भयो, अब 3टा बाँकी। रेकर्डै तोड्नुहुन्छ होला सायद, नेपालमा कम मात्रै होला, यति धेरै भाषाको गीत गाउने त प्रायः कम मात्र गायक गायिका होला जस्तो लाग्छ मलाई।
रेकर्ड। अब झाँगड है, झाँगड है। अब यो झाँगड पनि, यो झाँगड भनेको नि तराई साइड।
ओके, यो झाँगड भनेको चाहिँ कुन ठाउँको हो? तराई साइड हो।
सोए कन्वाने गिरकाला काले बादल, मनवाने बर्सालु पानी, कन्वाने गिरकाला काले बादल, मनवाने बर्सालु पानी, उत्राने गिरकाला काले बादल, दसनाले बर्सालु पानी। हे रामे रामे रमैया सय सय सय, हे रामे रामे रमैया सय सय सय, हे रामे रामे रमैया सय सय सय।
6वटा गीत गाइसक्नु भयो।
अब एउटा बाँकी छ, अरू त नेपालीमै हो है।
अब नेपाली गर्दा 8वटा हुन्छ ल।
अरूमा त नेपालीहरू त अब सालैजीहरू यताउति त नेपाली भाषा परिहाल्यो, त्यो सुनाउनै परेन है, सबैले गाइहाल्छ।
अब एउटा सुनाइदिनुहोस्।
अब तामाङ छ बाँकी।
ओके,
अब तामाङ भाषाको लासोले आस्याङ खाना ला, लासोले आस्याङ दिमी खाना, हे घर हाम्रो शिखरपुर वरपर, चार भाइ हामी सात घर, तेरो मेरो घर बार होला कि होइ, नजाऊ च्याङबा पर पर लासो। आपात गङ्दन मावली स्याङदन, के बिना राम्रो होइ च्याङबा खेलाउन जोहारी, के बिना राम्रो होइ च्याङबा खेलाउन जोहारी। तोरी बारीमा जाउ हुन्छ, नहुने कुरा क्या हुन्छ, लान्छु म भन्ने आप्पाको छोरो तै पनि तागत हेरौँला, मै पनि तागत हेरौँला। उभोमा माथि चौरी गोठ, दुधैमा माथि तर हुन्छ, सँगसँगै तिमीले लानेमा भए आप्पा र आमा खुस हुन्छ, सँगसँगै तिमीले लानेमा भई अपरामा खुस हुन्छ। आत्ताले च्याङबा तिनी आताले, आताले च्याङबा तिनी आता, आत्ताले च्याङबा तिनी आताले, आताले च्याङबा तिनी आता।
ओके, योसँग 7वटा भयो, तर सलाइजी पनि गाइहाल्नुहुन्छ होइन? सलाई अनि धेरै गाउनुहुँदो रहेछ।
सलाइजी कौडा अब यताउति छ, अब त्यो अहिले नगाउँ, अहिले त्यो त सबैले गाइहालिन्छ त्यही पनि होइन।
नेपाली त भिन्नै नै भयो होइन? त्यति धेरै गीतहरू गाउनुहुन्छ। तपाईँलाई कतिको यति धेरै गीत गाउँदा, यति धेरै भाषाको गीत गाउँदाखेरि कतिको गौरवान्वित फिल हुन्छ, अलिकति हुन्छ नि होइन त्यस्तो?
खुसी लाग्छ। अब जे भए पनि मैले यसरी गाउन सक्छु भनेर त्यो कल्चरको मान्छेलाई, त्यो जातिको मान्छेलाई खुसी बनाउन सक्छु म गएको ठाउँमा होइन, मैले कार्यक्रम गर्ने ठाउँमा म जान पाएँ भने त्यो ठाउँको त्यो कल्चरलाई समेट्न पाउँदा, उहाँहरूको भाषामा गाइदिन पाउँदा एकदम धेरै खुसी लाग्छ।
ओके,
उहाँहरू पनि खुसी हुनुहुन्छ नि त त्यो हिसाबले।
हामीलाई पनि खुसी लाग्यो, किनकि हामी धेरै नेपालीहरू चाहिँ धेरै जातका छौँ होइन?
हजुर हजुर, एकदम एकदम।
किनभने यति धेरै नेपालमा गायक गायिकाहरू हुनुहुन्छ, तर प्रायः होइन थोरै मात्र भाषाको गीतहरू त आफ्नो भाषाको मात्र प्रायः जान्नुहुन्छ, अरू गाउनुहुन्न।
हजुर हजुर।
तर तपाईँले धेरै भाषाका गीतहरू जान्नुहुन्छ।
मलाई चाहिँ हजुर भाषाको गीतहरू एकदम धेरै मनपर्छ। अनि भाषाको गीत मात्रै नभएर कल्चरभित्रको जस्तै मगरहरूको सालैजी कौडादेखिको लिएर अनि तामाङहरूको के भन्छ तामाङको सेलो होइन, सेलो।
सेलो है
मलाई चाहिँ अब प्लानिङ मेरो भनेको चाहिँ यो कल्चरल गीतहरू पनि सकाउने, एकचोटि गर्ने, एल्बमहरू गर्ने, अनि त्यसपछि मात्रै फेरि दोहोरीहरू गर्ने विचार छ।
सबै जात। ओके, ल अब हामी अन्त्यतिर आयौँ अब चाहिँ होइन। तर तपाईँको जुन अब तपाईँले विभिन्न आइडलहरू पनि जित्नु भएको छ होइन?
आइडलहरू भन्नाले अब यस्तो हो, आइडल भनेर त लोकगीतको त्यति ठुलो आइडलहरू त त्यस्तो त अहिलेसम्म भएको छैन। टिभी सोहरू यताउति त आइडलहरू त रियालिटी सोहरू हुन त भइरहेको छ अलिअलि।
हजुर, रियालिटी सोहरू। हजुर,
हाम्रो चाहिँ म चाहिँ विशेष लोक दोहोरी लोक गायिका मात्रै नभएर दोहोरी गायिका भएको हिसाबले कम्पिटिसनहरू चलिरहन्छ नि त विभिन्न मेला पर्व पोखरादेखिको अब चितवन यताउति, अब म पनि हिँड्छु।
कुन कुन टाइटलको रियालिटी सोहरू चाहिँ जित्नु भएको छ तपाईँ?
मैले चाहिँ सेकेन्ड थर्ड फर्स्ट हुन चाहिँ पाएको छैन। अब मेरो चाहिँ कम्पिटिसनमा चाहिँ सुरुवात हो। पहिले म खासै कम्पिटिसनमा हिँड्ने सोच पनि थिएन।
हजुर
अनि पछिल्लो समय अब फेरि कम्पिटिसनबाट चाहिँ अगाडि आएको कलाकारलाई चाहिँ एकदम मान्यता हुने भयो पछिल्लो समय होइन।
हजुर हजुर
अब दोहोरी गाउनमा त प्रखर हुन्छ नि त कम्पिटिसनमा हिँडिसकेपछि, त्यो हिसाबले।
हजुर।
अनि म चाहिँ धेरैचोटि पनि हिँडेन, तर खाली हात फर्किनु परेको छैन। जे होस् सेकेन्ड थर्ड टुडी खेलमा अस्ति थर्ड भइयो, टुडी खेलमा तमु लोसारको बेलामा।
कुन कुनमा जित्नुभयो? टाइटलको नाम?
टाइटलको नाम भनेर त्यस्तो
टाइटल भनौँ न, टाइटलको नाम, आइडलको नाम भन्न खोजेँ मैले चाहिँ।
आइडलको नाम त अब तमु लोसार हो, त्यसमा दोहोरी गीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता हजुर जितियो।
ए ए ए हजुर, प्रतियोगिता जित्नुभयो त्यहाँ।
अनि गोर्खामा पनि जितियो, अनि चितवनमा। अब अलिक समय हिँड्छु होला प्रतिस्पर्धामा।
अझै पनि प्रतिस्पर्धा गरिराख्नु भएको छ कम्पिटिसनहरूमा होइन?
हजुर एकदम एकदम, अहिले जमानै कम्पिटिसनको छ नि त, त्यही भएर।
ओके, हामी अब चाहिँ अन्त्यतिर आइसक्यौँ। जाँदा जाँदै अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
हजुर। अब जति मेरो कामहरू हेरेर रुचाइदिनु राख्नु भएको छ अहिले चाहिँ अब यो अनलाइन मिडियाहरू जुन छ हाम्रो लागि एकदमै दर्शक पनि भगवान्, हाम्रो अनलाइन मिडियाको जुन हाम्रो सहकर्मी मित्रहरू, मिडिया को सरहरू म्यामहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हाम्रो लागि भगवान् हो। अहिले त अनलाइनकै जमाना छ नि त होइन।
हजुर हजुर।
त्यही भएर अब अहिले एकदम धेरै युट्युब च्यानलहरूमा दोहोरी कार्यक्रमहरू गर्ने होइन, युट्युब च्यानलमा पनि अब मेरो दोहोरीहरू धेरै छ। मलाई देवी आले भनेर युट्युबमा गएर सर्च गर्दाखेरि मेरो लाइभ दोहोरीहरू अनि मेरो एल्बमहरू सबै आउँछ, त्यसमा हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि अब पछिल्लो समय यो ल्याप्चेको डाइलगहरू पनि एकदम टिकटकमा हिट भइरहेछ है। हाम्रो मैले बोलेको डाइलगहरू पनि त्यो एउटा चाहिँ म चाहिँ माइत बसे हुन्छ, अनि त्यो बुढोलाई चाहिँ मैले अब त्यो व्रत बसे हुन्छ नि त, सोमबारे व्रत के के बस्ने भन्ने हुन्छ नि त, अनि बुढोलाई प्रसाद लिएर आउँछ भेट्नलाई, अब प्रसाद खाऊ भनेर प्रसाद ल्याइदिएको, अनि बुढो खानै मान्दैन।
तपाईँको आफ्नै डायलग पनि हिट भयो हो? त्यो भनिदिनुहोस् न, कुन कुन डायलग हो? हजुर हजुर हजुर।
अनि खाने भए खुरुक्कै खा, होइन भने मलाई अर्को बुढा खोजेर ल्याइदे, तैँले यो प्रसाद नखाएपछि मेरो यत्रो व्रत खेर गएन, हँ तैँले नखाएपछि यो प्रसाद कसले खान्छ, खोज्दे मलाई अर्को बुढा खोज्दे भन्ने खालको डाइलग पनि हिट भइरहेको छ त्यो।
ओके,
त्यो हाम्रो राजु ढकाल दाईहरूले अहिले चलेको चर्चित कलाकारहरूले पनि गर्नुभएको छ त्यो। अनि जस्तै विदेशमा बस्ने विमल डाँगीको बुढी सरिता डाँगीले पनि गरिराख्नु भएको छ है मेरो भोइसको डाइलगहरू।
त्यो डायलग।
एउटा मात्रै नभएर त्यो सिरियलको चाहिँ धेरैवटा डाइलगहरू हिट भएको छ मेरो चाहिँ, मेरो त्यो टिपिकल बोलीलाई मन पराएर एकदम खुसी लाग्छ। अनि अरू त त्यस्तै हो। लास्टमा अब सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होइन। जिन्दगीमा खुसी मान्नु नै ठुलो कुरा हो, दुःख त सबैको जिन्दगीमा आउँछ। यसरी नै देवी आलेलाई माया गरिदिनु होला। अनलाइनतिर मेरो कुराकानी अनि मेरो लाइभ दोहोरीहरू, मेरो गीतहरू, रेकर्डेड गीतहरू सबै हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म र पछिसम्म पनि गर्नुहुनेछ। अब मैले अहिले कम्पिटिसनहरू पनि गरिरहेको छु, सबै कुरा हजुरहरूको साथ सपोर्ट पाएँ भने म पनि योभन्दा अझै अगाडि बढ्न सक्छु। र अन्तिममा हाम्रो अरुण पोस्ट र नमस्ते टाइम्सलाई एकदम धेरै धन्यवाद।
महत्त्वपूर्ण समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।